शारदीय नवरात्रको पवित्र अवसरमा न्युज नेपाल टेलिभिजनका माध्यमबाट यहाँहरू समक्ष म सप्तशती चण्डीको संस्कृत पाठसहित र केही व्याख्यासहित यहाँहरू समक्ष उपस्थित भएको छु। र आज नवम दिन सिद्धिदात्रीको आराधना गर्दै भगवती देवी दुर्गाको चरित्रहरूको ध्यान गर्छौँ र द्वादश अध्याय यसरी सुरु हुन्छ। ॐ विद्युत्ताम समप्रभां मृगपतिस्कन्धस्थितां भीषणां कन्याभीखर करबालखेटविलसत्तस्ताभिरासेवितां हस्ते चक्रगदाशिखेटविशिखाश्चापं गुणं तर्जनीं बिभ्राणां मनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। ॐ देव्युवाच एभिः स्तवैश्च मां नित्यं तोष्यते यः समाहित तस्याहं सकलां बाधां नाशयिष्याम्य संशयम्। देवी भन्नुहुन्छ, जसले मेरो उपासना गर्छ, खास गरी शारदीय नवरात्रिमा विधिपूर्वक पहिलो दिनदेखि ब्रह्मचारिणीदेखि लिएर सिद्धदात्रीसम्म, शैलपुत्रीदेखि लिएर सिद्धदात्रीसम्मको जसले उपासना गर्छ, यहाँ चाहिँ तस्याहं सकलां बाधां नाशिष्याम्य संशयम, संशय गर्नु पर्दैन, सम्पूर्ण बाधाहरू मैले नष्ट गर्छु। बाधा कसरी नष्ट हुन्छ त? शक्ति प्राप्तपछि। र यो अध्यायमा हामीले पाठ गरेका 10 अध्यायको समरी छ, 11 अध्यायहरूको समरी छ। मधुकैटभनाशं च महिषासुरघातनं कीर्तयिष्यन्ति ते तद्वद् वधं शुम्भ निशुम्भयो अष्टम्यां च चतुर्दश्यां नवम्यां चैककेकश श्रोष्यन्ति चैव ये भक्ता मम माहात्म्यमुत्तमं न तेषां दुष्कृतिं किञ्चित् दुष्कृत्युत्थान चापद भविष्यति न दारिद्र्यं चैवेष्टविनियोजनं शत्रुतो न भयं तस्य दर्शितो वा न राजत न शस्त्रानलतो योगात् कदाचित् सम्भविष्यति। तस्मान् नैतन्माहात्म्यं पठितव्यं समाहिते श्रोतव्यं च सदा भक्त्या परं स्वस्त्ययनं हि तत्। उपसर्गान् शेषास्तु महामारी समुद्भवान् तथा त्रिविधमुत्पातं माहात्म्यं समयेन्ममः। तत्रैतत् पठ्यते सम्यक् नित्यमायतने ममः। सदा न तद्विमोक्षिष्यामि सदा न तद्विमोक्ष्यामि सान्निध्यं तत्र मे स्थितं। बलिप्रदाने पूजायामग्निकार्ये महोत्सवे सर्वं ममैतच्चरितम् उच्चार्य श्राव्यमेव च। जानता जानता वापि बलिपूजां तथा कृतं प्रतिच्छिष्याम्यहं प्रीत्या वह्निहोमं तथा कृतं। शरत्काले महापूजा क्रियते या च वार्षिकी तस्यां ममैतत् माहात्म्यं श्रुत्वा भक्तिसमन्वित सर्वबाधा विनिर्मुक्तो धनधान्यसुतान्वितः मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। श्रुता ममैतत् माहात्म्यं तथा चोत्पतयः शुभा पराक्रमं च युद्धेषु जायते निर्भयः पुमान्। रिपवक्षं क्षयं यान्ति कल्याणं चोपपद्यते नन्दते च कुलं पुंसां माहात्म्यं मम शृणुतां। शान्तिकर्मणि सर्वत्र तथा दुःस्वप्नाशने ग्रहपीडासु ग्रहासु माहात्म्यं शृणुयान् मम। उपसर्गा समं यान्ति ग्रहपीडाश्च दारुणाः दुःस्वप्नं च निर्विदृष्टं सुस्वप्नमुपजायते। बालग्रहाविभूतानां बालानां शान्तिकारकं सङ्घातभेदे च नृणां मैत्रीकरणमुत्तमं। दुर्वृत्तानां शेषाणां बलहानिकरं परं रक्षोभूतपिशाचानां पठनादेव नाशनं। सर्वं ममैतन्माहात्म्यं मम सन्निधिकारकं। पशुपुष्पार्थधूपैश्च गन्धदीपैस्तथोत्तमै विप्राणां भोजनैर्होमै पोक्षणीयैर्हर्निशम् अन्यैश्च विविधैर्भोगैः प्रदानैः वत्सरेण वा या प्रीतिर्मे क्रियते सास्मिन् सत्कृत्सुचरिते श्रुते श्रुतं हरति पापानि तथारोग्यं प्रयच्छति। रक्षां करोति भूतेभ्यो जन्मनां कीर्तनं मम। युद्धेषु चरितं तन्मे दुष्टदैत्यनिबर्हणं तस्मिन् श्रुते वैरीकृतं भयं पुंसां न जायते। युष्माभिस्तुतयो याश्च याश्च ब्रह्मर्षिविकृता ब्रह्मणा च कृतस्तास्तु प्रयच्छन्ति शुभां मतिम्। अरण्ये प्रान्तरे वापि दावाग्निपरिवारित दस्युभिर्वावृतशून्ये गृहीतो वापि शत्रुभिः सिंहव्याघ्रानुयातो वा वने वा वनहस्तिभिः।
राज्ञा क्रोधेन साज्ञप्तो बद्यो बन्धगतो विवा आघूर्णितो वा वातेन स्थितपोते महार्णवे पतत्सु चापि शस्त्रेषु संग्रामे वृषदारुणे सर्वबाधासु घोरासु वेदनाभ्यर्थितो विवा स्मरत्मैतच्चरितं नरो मुच्येत सङ्कटात्। मम प्रभावात् सिंहाद्या दस्यवो वैरणस्तदा दूरादेवा पलायन्ते शरथश्चरितं मम। ऋषिरुवाच इत्युक्ता सा भगवती चण्डिता चण्डविक्रमा पश्यतामेव देवानां तत्रैवान्तर्धीयत। तेऽपि देवा निरातङ्का स्वाधिकारान् यथा पुरा यज्ञभागभुजः सर्वे चक्रुर्निर्वहतारयः। दैत्याश्च देव्या निहते शुम्भे देवरपीर्धृपौ युधि जगद्विध्वंसिनि तस्मिन् महोग्रे तुलविक्रमे निशुम्भे च महावीरे शेषा पातालमाययु। एवं भगवती देवी सा नित्यापि पुनः पुनः सम्भूय कुरुते भूप जगतः परिपालनं। तैतद्मुह्यते विश्वं शैवं विश्वप्रसूयते। सा याचिता च विज्ञानं तुष्टा सिद्धिं प्रयच्छति। व्याप्तं तैतत्सकलं ब्रह्माण्डं मनुजेश्वर। महाकाल्या महाकाले महामारीस्वरूपया सैव काले महामारी सैव सृष्टिर्भवत्यजा। स्थितिर्भवति भूतान्यं सैव काली सनातने। स्थिति करोति भूतानां सैव काले सनातने। भवकालेनां सैव लक्ष्मीवृद्धिप्रदा गृहे सैवाकाले तथा लक्ष्मीर्विनाशायोपजायते। स्तुता सम्पूजिता पुष्पै धूपगन्धादिभिस्तथा ददाति वित्तं पुत्राश्च मतिं धर्मे गतिं शुभां। जय जय श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये फलस्तुति नाम द्वादशोऽध्याय। यहाँ दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनबाट तपाईले सप्तशती चण्डीको संस्कृत पाठ र केही व्याख्या मैले यहाँहरू समक्ष निवेदन गर्दै थिएँ र यहाँ चाहिँ सप्तशती चण्डीको पाठको प्रयोजन चाहिँ यसरी चाहिँ प्रस्तुत गरिँदैछ कि सर्वबाधा विनिर्मुक्तो धनधान्य समन्वितः मनुष्यो मत्प्रसादेन भविष्यति न संशय। अर्थात् जसले शारदीय नवरात्रमा पूर्ण नियमअनुसार भगवती दुर्गाको उपासना गर्छन्, सर्वबाधा विनिर्मुक्तो, सम्पूर्ण बाधाहरूबाट मुक्त हुनेछ र एकातिर बाधाबाट मुक्त हुनेछ, अर्कोतिर धनधान्य समन्वित धनधान्य पनि प्राप्त हुनेछ र यो चाहिँ सबै मेरो प्रसादले हुनेछ भनेर भगवती देवीले प्रतिज्ञा गरेको यो प्रसङ्ग यहाँहरूले स्मरण गरौँ र श्रद्धा भक्ति र बडो मनोनयनपूर्वक चाहिँ भगवती देवी दुर्गाको उपासना गरौँ। र अब त्रयोदशोध्याय अन्तिम सुरथ र वैश्यलाई देवीको वरदान ध्यानम। ॐ बालार्कमण्डलाभासां चतुर्बाहुं त्रिलोचनां पाशाङ्कुशवराभीति धारयन्तीं शिवां भजे। ॐ ऋषिरुवाच एतत्ते कथितं भूप देवी माहात्म्यमुत्तमम् एवं प्रभावा सा देवी य इदं धारयते जगत् विद्या तथैव क्रियते भगवद्विष्णुमाया तया त्वमेष वैश्यश्च तथैवान्ये विवेकिनः मोह्यन्ते मोहिताशैव मोहविष्यन्ति चापरे तामुपैहि महाराज शरणं परमेश्वरीम् आराधिता सैव नृणां भुवस्वर्गापवर्गदा। मार्कण्डेय उवाच इति तस्य वचः श्रुता सुरथस्य नराधिप प्रणिपत्य महाभागं तमृषिं संसितव्रतं निर्विष्णुतिममत्वेन राज्यापहरणेन च जगाम सद्यस्तपथे स च वैश्यो महामुनि सन्दर्शनार्थमम्बाया नदीपुलिन संस्थित स च वैश्यस्तपस्तेवे देवी सूक्तं परं जपन् तौ तस्मिन् पुलिने देव्या कृत्वा मूर्तिमहीमयीं अर्हणां चक्रतुस्तस्या पुष्पधूपाग्नितर्पणै निराहारो यताहारो तन्मनस्को समाहितौ ददस्तु तौ बलिं चैव निजगात्रा श्रीकुक्षितम् एवं समाराधयतु स्त्रीभिर्वर्षे यथात्मनो परितुष्टा जगद्धात्री प्रत्यक्षं प्राह चण्डिका। देवी उवाच यत् प्रार्थ्यते त्वया भूप त्वया च कुलनन्दन तत्प्राप्यतां सर्वं परितुष्टा ददामि तत्। मार्कण्डेय उवाच ततो बभ्रे नृपो राज्य न विभ्रष्टस्य जन्मनि तत्रैव च निजं राज्यं हतशत्रुबलं बलात् सोऽपि वैश्यस्ततो ज्ञानं बभ्रे निर्विष्टमानस ममेत्यहमिति प्राज्ञ सङ्गविच्युतिकारकम्। देव्युवाच स्वल्पैरहो विनृपते साम्राज्यं प्राप्स्यते भवान् हत्वा रिपूनस्खलितं तव तत्र भविष्यति मृतश्च भूय सम्प्राप्य जन्मदेव द्विवस्त विवसत सावर्णिको नाम मनुर्भवान् भुवि भविष्यति। वैश्यवर त्वया याश्च वरोमस्तु विवाचितः तं प्रयच्छति संसिद्धै तव ज्ञानं भविष्यति। मार्कण्डेय उवाच इति दत्त्वा तयोर्देवी यथाभिलषितं वरं बभूवान्तर्हिता सद्यो भक्त्या ताभ्यमभिष्टुता। एवं देव्या परं लब्धा सुरतक्षत्रियर्षभ सूर्याज्जन्म समासाद्य सावर्णी भविता मनुः। एवं देव्या वरं लब्धा सुरतक्षत्रियर्षभ सूर्याज्जन्म समासाद्य सावर्णी भविता मनुः। क्लीं ॐ। जय जय श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये सुरतवैश्ययो वरप्रदानं नाम त्रयोदशोऽध्याय। आदरणीय दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनको माध्यमबाट मैले यहाँसँग निरन्तर 9 दिनसम्म भगवती देवी दुर्गाको चरण कमलमा आफ्नो भाव श्रद्धाञ्जली चढाएँ र यस क्रममा मैले यहाँहरू समक्ष चण्डीको संस्कृतको मूल पाठ र मलाई के विश्वास छ भने यहाँहरूले कथावस्तु जान्नु नै भएको छ भन्ने अर्थमा मैले सम्पूर्ण कथावस्तुहरू यहाँ समक्ष प्रस्तुत गरिनँ। यद्यपि त्यसका केही मूल अंशहरू यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ र यसै क्रममा यहाँहरूले निरन्तर 9 दिनसम्म हरेक बिहान न्युज नेपाल टेलिभिजनको माध्यमबाट प्रसारण भइरहेको यो चण्डी पाठ अवश्य पनि श्रवण गर्नुभयो र घरमा बसेर भाव केशव भगवानलाई चाहिँ, भगवतीलाई चाहिँ हामीले के दिन सक्छौँ र हामीसँग दिने क्षमता के छ? किनभने जति पनि हाम्रो शक्ति छ त्यो त भगवती दुर्गाबाट प्राप्त हो। भनेपछि हामीले दिनु केही पनि छैन। त्यही पनि यो भाव श्रद्धाञ्जली हो। तपाईँले निरन्तर सुन्नुभयो, मैले टेलिभिजनको माध्यमबाट यहाँहरू समक्ष पुर्याउनुको लागि स्टुडियोमा बसेर पाठ गरेँ र तपाईँ हामीहरूको बिचमा एक प्रकारको भगवती देवी दुर्गाको सामर्थ्यका कारणले, उहाँको कृपाको कारणले हामी एक आपसमा जुट्यौँ र यो 9 दिन पर्यन्तको सत्सङ्ग गऱ्यौँ। र अब दशौँ दिनको प्रसङ्गमा भगवती देवी दुर्गाको हामीले प्रसाद ग्रहण गर्नेछौँ। आफ्नो समाज, संस्कृति, परम्परा अनुसार कसैले रातो टीका लगाएर जमरा लगाएर, कसैले सेतो टीका लगाएर जमरा लगाएर हामी भगवती देवी दुर्गाको प्रसाद ग्रहण गर्नेछौँ। र दसैँ एउटा महत्त्वपूर्ण चाड हो नेपालीहरूको र यो परापूर्वकालदेखि नै हामीले यसलाई यथास्थिति रूपमा मान्दै नै आएका छौँ। नेपाली हामी जहाँ छौँ, जस्तो स्थितिमा छौँ र हामी अमेरिकामा हौँला, बेलायतमा हौँला, खाडी देशमा हौँला, वास्तवमा जब जब हामी दसैँ आउँछ त्यति बेला हाम्रा चाडहरू, तिहार आउँछ, हामीले चाडहरूलाई मिस गरिरहेका हुन्छौँ। स्वाभाविकै पनि हो, किनभने हामी जुन समाजमा हुर्कन्छौँ, जुन चिजलाई सिकेको हुन्छौँ, त्योसँग हाम्रो पहिचान जोडिएको हुन्छ। र आदरणीय साथीहरू, यदि तपाईँ देश विदेशमा हुनुहुन्छ, कारणवश नेपाल आउने परिस्थितिमा हुनुहुँदैन भने पनि तपाईँको लागि म न्युज नेपाल टेलिभिजनको माध्यमबाट र म मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँको सधैँ भलो, तपाईँको दीर्घायु, स्वस्थको कामना गर्दछु। र भगवती देवी दुर्गा र श्री पशुपतिनाथसँग तपाईँले आफ्नै त्यही परिवेशमा टीका त ग्रहण गर्ने परिस्थिति भए ग्रहण गर्नुहोस्, नत्र भने पनि आँखा बन्द गरेर एकैछिन भगवती देवी दुर्गाको स्मरण गर्दै जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जयतम देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगति देवी कालरात्रि नमस्तुते भन्दै स्नान गरेर दशैंका दिन यदि सही स्थितिमा हुनुहुन्छ भनेदेखि आफ्ना मान्यजनहरूको हात सम्झेर, भगवती देवी दुर्गाको हात सम्झेर मानसिक रूपले टीका ग्रहण गरौँ, मानसिक रूपले नै जमरा ग्रहण गरौँ। दर्शकवृन्द, निश्चय नै यो मानसिक रूपले ग्रहण गर्ने कुराले प्रत्यक्ष ग्रहण गरे जस्तो त हुँदैन, तथापि हामी आफ्नो संस्कृतिसँग जोडिन सक्छौँ। र प्रसङ्ग के हो भने भगवान श्रीरामले 9 दिनसम्म भगवती देवी दुर्गाको उपासना गर्नुभयो र दशौँ दिन, नौौँ दिन नै भगवती देवी दुर्गा जब राजीव नयन, उहाँको एउटा आँखालाई चाहिँ राजीव अर्थात् कमलको जस्तो आँखा भनिन्छ, त्यसलाई निकालेर चढाउन आँट्दा साथ भगवती देवी दुर्गा चाहिँ प्रकट हुनुभयो। राघव, तपाईँ चाहिँ रावणसँग युद्धमा विजय प्राप्त हुनेछ भनेर आशीर्वाद प्राप्त हुन्छ। र त्यसैको सम्झनामा भारतदेखि विश्वभरि नै भगवती दुर्गा देवी दुर्गाको आराधना गर्ने गरिन्छ र दशौँ दिन जमराहरू ग्रहण गर्दै टीका ग्रहण गरेर मिठो खाएर लाएर चाहिँ हामीले दशैं मनाउने गर्छौँ। र यो सबै नेपालीको चाड हो। र चाडहरूका केही बहिष्कारवादीहरू पनि छन्। यो अराजक श्रृङ्खला त यो जहिलेसुकै रहिरहन्छ, कहीँ न कहीँ यस्ता धुन्धुकारीहरू निक्लि नै रहन्छन्, तिनीहरूलाई बढी महत्त्व नदिउँ। महत्त्व केलाई दिने भन्दाखेरिमा नकारात्मक चिजलाई महत्त्व दिनुभन्दा हामीले पुस्तौँ पुस्ता गर्दै आएको यो सुन्दर रमाइलो परिवारसँग भेटघाट आशीर्वाद दिने यो चाडतिर चाहिँ बढी केन्द्रित हौँ हामीहरू। त्यसैमा हाम्रो कल्याण हुन्छ। देश विदेश आजभोलि नेटको सुविधा छ, वैज्ञानिक संसाधनहरूले सजिलो बनाइदिएको छ। अब जो आउनु सक्नु भएन, इभेन उहाँहरूले पनि मोबाइलको माध्यमबाट, कम्प्युटरको माध्यमबाट परिवारसँग प्रत्यक्ष संवाद गर्न सक्नुहुन्छ र सुख दुःख साटासाट गर्न सक्नुहुन्छ। भगवती देवी दुर्गाको यो शक्ति नै हो यो, जसलाई चाहिँ ध्वनि चित्र दुवैका माध्यमबाट हामीलाई सहज रूपमा एक आपसमा मिलाइदिएको छ। र ध्वनि चित्रको बारेमा कुरा गर्दाखेरिमा सञ्जयले धृतराष्ट्रलाई गीता सुनाइरहेको प्रसङ्ग पनि हामीले बिर्सनु हुँदैन। र यो दूरदर्शनका माध्यमबाट, न्युज नेपालका तर्फ माध्यमबाट तपाईँहरूसँग आइराख्दाखेरिमा मलाई एउटा बडो सन्तोष मिलेको छ कि म आफ्नो धर्म, संस्कृति, परम्पराको एउटा पहरेदारको रूपमा आफ्नो कर्तव्य निभाएँ। र एउटा कुरा कतिपयलाई लाग्छ कि धर्म संस्कृतिलाई नमानेर चाहिँ हामी आधुनिक हुन्छौँ। एउटा सामान्य कुरा बुझ्नुहोस् है तपाईँहरू, त्यो के हो भनेदेखि मैले टीका ग्रहण गर्दैमा, मैले दसैँ तिहार मान्दैमा, अन्य चाडहरू मान्दैमा म पछौटे हुन्न। तपाईँ सुन्दर टीका लगाएर पनि नासामा काम गर्न सक्नुहुन्छ, ठुलो वैज्ञानिक क्रियामा खोजहरू अनुसन्धानहरू गर्न सक्नुहुन्छ, त्यहाँ कहीँ पनि रोकिन्न। तपाईँले जे भन्न चाहनुहुन्छ त्यो तपाईँको विश्वासको कारणले हो, तपाईँ विश्वासको कारणले भन्ने हो। र भगवती देवी दुर्गा हाम्रो यहाँ लेखेकै छ, विश्वास रूपेण तिष्ठति। भगवती देवी दुर्गा श्रद्धा र विश्वासको रूपमा हाम्रो अन्तरात्मामा हुनुहुन्छ र हाम्रो पहिचान नै हाम्रो मौलिक संस्कृति हो। नेपालमा विदेशी किन आउने भनेर भन्दा यहाँका तपाईँले कति महँगो कार किन्नुहुन्छ, तपाईँहरूले कस्तो घडी लाउनु भएको छ, तपाईँले कुन लिपस्टिक लाउनुहुन्छ अथवा कुन झोला बोक्नुहुन्छ अथवा कुन कार छिर्नुहुन्छ, त्यो हेर्न चाहिँ कुनै अमेरिकन, अस्ट्रेलियन अथवा मध्यपूर्वका व्यक्तिहरू आउँदैनन्। यहाँ उहाँहरू आउने भनेकै हाम्रो मौलिक संस्कृतिको जानकारी लिन, जान्न र त्यसमा अपडेट हुन हो। त्यस कारणले जति धेरै हामी मौलिक संस्कृतिलाई प्रति लगानी गर्छौँ, जति धेरै हामी मौलिक संस्कृतिप्रति डेडिकेट हुन्छौँ, त्यति नै हाम्रो पहिचान, हाम्रो मौलिक संस्कृतिमा रहेका जुन पोटेन्सियालिटी हुन् तिनलाई विश्वव्यापी बनाउँछन् र विश्वले हामीलाई महत्त्व दिन्छ। अङ्ग्रेजी बोल्नु, भाषा सिक्नु राम्रो कुरा हो। जुन ठाउँमा तपाईँ हुर्कनुभयो तिनी भाषाहरू, स्थानीय भाषाहरू सिकौँ, उनीहरूलाई पनि आफ्नो भाषा सिकाउनमा मद्दत गरौँ, संस्कृति साटौँ स्वाभाविक रूपले। तर एउटा प्रार्थना चाहिँ म के गर्छु भनेदेखि यो दसैँ आउँदै गर्दाखेरिमा हाम्रामा नवागत धर्महरूले चाहिँ आफ्ना बालबालिकाहरूलाई ठुलो ठुलो हेर्न बाध्य बनाउँछन्, कोठामा बन्द गरेर जबरजस्ती परमेश्वरको नाममा स्वाभाविक रूपले रमाइलो गर्ने वृत्ति जुन बालबालिका हुन्छ त्यसलाई कुण्ठित गरिन्छ। त्यो चाहिँ अपराध हो, त्यस्तो नगरौँ। ठिकै छ, तपाईँ अन्य धर्महरू मान्नुहुन्छ भने मान्नुहोस्, सकेसम्म स्वधर्म नछोड्नु। छोडिहाल्नु भयो भने पनि कमसेकम आफ्ना बालबच्चाहरूलाई आफ्नो मौलिक चाडसँग रमाउन, रमाइलो गर्न, संस्कृति सिक्नबाट चाहिँ कुण्ठित नगर्नुहोस्। शैतानको धर्म भनेर आलोचना नगरिदिनुहोस्। यदि तपाईँले शैतानको धर्म भन्नुभयो भने तपाईँहरूको धर्मलाई पनि शैतान भनेर चाहिँ प्रतिक्रिया हुन्छ। त्यस कारणले स्वाभाविक रूपले श्रद्धाको भावले आफ्नो धर्म मानौँ, अरूलाई आलोचना नगरौँ, आफ्ना बालबालिकालाई पनि नेपालको मौलिक चाडमा रमाउन दिउँ। भगवती देवी दुर्गाले, भगवान श्री रामले हामी सबैको कल्याण गर्नुहुनेछ। र अन्तिममा चाहिँ यो आसन्न दसैँमा चाहिँ तपाईँ सबैले लगभग कसैले छुट्टीमा घर घर पुग्दै हुनुहुन्छ, कसैको जहाँ हुनुहुन्छ त्यही नै घर छ र त्यही नै दसैँ मनाउँदै हुनुहुन्छ भनेदेखि श्रद्धा विश्वासले आफन्तसँग भेटेर सुस्वस्थ तरिकाले, सुसभ्य तरिकाले दसैँ मनाऊ। अब म आफू शाकाहारी भएको नाताले म के भन्छु भने सकेसम्म शाकाहारी दसैँ मनाऊ भन्ने मेरो आग्रह रहन्छ। तर जसले मांसाहारी दसैँ मनाउनुहुन्छ उहाँहरूसँग पनि मेरो पूर्वाग्रह केही छैन। तर खाँदाखेरिमा होस पुर्याउनुहोस्। सकेसम्म मेरो चाहिँ यहाँहरूसँग निवेदन के हो भने अल्को अल्को सेवन गर्दै नगर्नुहोस् र बासी खाद्य पदार्थहरूको लागि प्रयोग नगर्नुहोस्। बालबालिकाहरूलाई चाहिँ सुसंस्कृत दसैँ चाहिँ हस्तान्तरण गर्ने प्रयत्न गरौँ। यहाँहरूको दसैँ अत्यन्त मङ्गलमय होस्, आफन्तसँग प्रेम साटासाट गर्ने पर्व बनोस् र यहाँहरूको यो सम्पूर्ण वर्षभरि घर कामकाजी हुनुहुन्छ भने त्यो कामकाजले बढ्ने जुन स्ट्रेस छ त्यो स्ट्रेस चाहिँ दसैँको अक्षताले, दसैँका अक्षताले, वृद्धजनका आशीर्वादले, आफन्तहरूजनको भेटघाटले तपाईँको मानसिक स्वास्थ्य चाहिँ सबल होस्, बलियो होस्। तपाईँ चाहिँ पूर्ण फ्रेस भएर आफ्नो कर्मक्षेत्रमा फर्किने योग्य हुनुहुन्छ भन्ने मलाई लाग्छ। र फेरि पनि निवेदन गर्छु मैले, 9 दिनको अन्तरालमा भगवती देवी दुर्गाको कृपाले हामीभित्र रहेको जो देशलाई पनि गलाइरहेको छ त्यो भ्रष्टाचारलाई चाहिँ भगवती देवी दुर्गाले निर्मूल पारौँ। भ्रष्टाचार गरेर कसैको भलो हुँदैन, तपाईँको आफ्नो पनि भलो हुँदैन, मेरो पनि भलो हुँदैन, देशको पनि भलो हुँदैन। आखिर यहाँ खाने बस्ने भनेको एक मुठी न हो, आधी बिस्तर भए सुत्न पुग्छ। हामीले धन सम्पत्ति थुपारेर के नै गर्नु छ र, होइन? चाहिँदो सम्पत्ति छ भनेदेखि सकेसम्म भ्रष्टाचारतिर नगरौँ। भ्रष्टाचार महिषासुर हो, भ्रष्टाचार शुम्भ निशुम्भ हो, भ्रष्टाचार मधुकैटभ हो, भ्रष्टाचार रक्तबीज हो। हाम्रो देशबाट जो कसैको घरमा, जो कसैको मनमा, जो कसैको व्यवहारमा भ्रष्टाचार छ भने हे देवी भगवती, हे पार्वती, पर्वतपूर्वी पार्वती, त्यो मनैदेखि तपाईँले डिलिट गरिदिनुहोस्, इरेज गरिदिनुहोस् भन्ने कामना गर्दै आसन्न दसैँमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र यहाँका अग्रजहरूको, मातापिताको आशीर्वाद प्राप्त होस्। र एउटा न्युज नेपाल टेलिभिजन परिवारले तपाईँहरू समक्ष यो सप्तशती चण्डीको पाठ यहाँसम्म ल्यायो र तपाईँलाई एम्पावर गर्यो न्युज नेपाल परिवार र यसका प्राविधिक मित्रहरू सबैलाई धन्यवाद दिँदै यहाँहरूको पुनश्च दसैँ अत्यन्त सौहृदतापूर्ण होस्, अत्यन्त सहृदय होस् र भगवती देवी दुर्गाको आशीर्वाद प्राप्त गरेर यहाँको शारीरिक, मानसिक, आध्यात्मिक उन्नति होस्, धर्म, अर्थ, काम र मोक्षको लाभ होस् भगवती देवी दुर्गाको चरण कमलमा आफ्ना श्रद्धाञ्जली, श्रद्धा वचनहरू यहीँ अर्पण गर्दै यहाँहरू समक्षबाट बिदा हुन्छु। हवस् त, नमस्कार।